ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति म हार्दिक स्वागत गर्न चाहन्छु। र आज म सन् 2024 को आउँदै गरेको वर्ष 2024 वृष राशिमा जन्मेका व्यक्तिहरूको भविष्य के कस्तो रहेको छ, यहाँहरूको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, शत्रुहरू, जेल, कोर्ट कचहरी, चोटपटक, दुर्घटना लिएर प्रेम, वैवाहिक, सन्तान, परिवार, आफ्नो कुटुम्ब, विभिन्न उच्च शिक्षा, वैदेशिक यात्रा, भिजाको लागि लिएर प्रत्येक क्षेत्रमा तपाईको के कस्तो ग्रहको प्रभाव पर्नेछ 2024 2023 जसरी बिते पनि 2024 वृष राशिका लागि 2000 आगामी वर्ष आउँदै गरेको वर्ष कसरी बित्नेछ, उहाँहरूको लागि घर, गाडी, जग्गा देखुन्डा लिएर भूमि, भवन सम्पूर्ण क्षेत्रमा मैले विशेष रूपमा आज यस जानकारीलाई लिएर उपस्थित भइसकेको छु। र वृष राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ स्वदेशबाट विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र म विशेष रूपमा 2024 सालको तपाईहरूलाई म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता र कुल पितृहरू, थानीमानी देवी देवताहरूले सदा तपाईँको कल्याण गरून्, रक्षा गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस् र 33 कोटी देवताहरू र आफ्ना कुल पितृहरूको सदा कृपा र आशीर्वाद बनिरहोस् भन्दै म यस भिडियोलाई अगाडि बढाउन चाहन्छु र तपाईँहरूलाई नयाँ सालको म फेरि पनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 2024 नववर्ष म सबैभन्दा पहिला हार्दिक शुभकामना, त्यसपछि यो राशिमा दोस्रो राशि हो र राशिको चक्रमा दोस्रो राशि, यसको स्वामी देवगुरु दैत्यगुरु शुक्राचार्य हुन्। र वार्षिक राशिफल 2024 मा विशेष रूपमा हामीले के कस्तो रहन्छ त आउनेवाला साल 2024 वृष राशिका लागि आर्थिक क्षेत्रको लागि लिएर हामी यसको बारेमा कुरा गर्नेछौँ। 2024 को 30 अप्रेलमा देवगुरु बृहस्पति 12औं भावबाट गोचर गरेर तपाईँको खर्चको वृद्धि गर्ने, व्यवहारमा अलिकति मतभेद आदि कुराहरू उथलपुथल जीवनमा आउन सक्ने सम्भावनाहरू देखिन्छन्। रोग कलशहरू आदि आउन सक्ने देखिन्छ, जसको कारणले केही रोग विकारहरू विकार रूप लिन सक्ने देखिन्छ, चिन्ताको विषय बन्न सक्छ। खास गरेर अप्रेल पछि जीवनमा केही तपाईको लागि पोजिटिभ हुन सक्ने योगहरू बनाएको छ र मनचाहा परिणामहरू नपाउन पनि सक्ने, अलिकति गाह्रो हुन सक्ने यी सम्भावनाहरू पनि विशेष रूपमा देखिएका छन्। वृष राशिका व्यक्तिहरूलाई विशेष रूपमा यसमा विचार गर्नुपर्ने समय आउन सक्छ र यस कारणले गर्दाखेरि म सम्पूर्ण दर्शक महानुभावहरूका लागि सकारात्मक परिवर्तन, रोजगारीका व्यक्तिहरूको लागि मेहनतको उच्च परिणामहरू प्राप्ति हुने, विद्यार्थीहरूका लागि राम्रो पाउने योगहरू देखिन्छन्। साथ र अनुसार जीवनमा तपाईँले अलिकति सडक पार गर्दाखेरि विचार गर्नुपर्नेछ, चोटपटक लाग्न सक्ने सम्भावना छ, यसमा विचार गर्नुपर्नेछ। यस अवधिमा कुनै पनि कार्यहरू अलिकति सुरु गर्दाखेरि विचार गर्नुपर्नेछ। करियरको हिसाबले यो वर्ष उतार चढाव हुन सक्ने देखिन्छ। तपाईँको भाग्यमा भर पर्नुभन्दा पनि तपाईँको कडा परिश्रमको आधारमा तपाईँको जीवनमा सुधार अनुसार परिस्थिति जस्तोसुकै होस्, मेहनत हुँदा हुँदै पनि तपाईँको लागि खोल्नु खोल्नु र तपाईँको लागि मानसिक गरिरहनु, बिस्तारै रूपमा मानसिक शान्ति मिल्नेछ र भविष्यका योजनाहरूसँग सम्बन्धित योजनाहरू बनाएर काम गर्न लाभदायक बन्नेछ। बहुमूल्य समयलाई बर्बाद नगर्नुहोला 2024 को लागि। र तपाईँको ज्येष्ठ नागरिकहरूले स्वास्थ्यको निकै ख्याल गर्नुपर्ने देखिन्छ। स्वास्थ्यको हिसाबले तपाईँलाई बेला बखतमा रक्तचाप, सुगर आदिका विकारहरू उत्पन्न हुन सक्छन्। 2024 को अन्तसम्म तपाईको लागि आर्थिक क्षेत्रमा थुप्रै सुधारहरू आउन सक्ने देखिन्छ। कुनै पनि निर्णय गर्दा कुनै पनि विद्यार्थीहरूले विशेष रूपमा विचार गर्नु, उच्च शिक्षा हासिल गर्दाखेरि चाहिँ आफूले प्रयास गर्नुपर्ने समय रहेको छ। र 2024 मा वृष राशिका व्यक्तिहरूलाई वार्षिक राशिफल अनुसार तपाईको आर्थिक पक्षको कुरा गर्दा निकै उतार चढावको स्थितिहरू, बेला बखतमा धन खर्चहरू आदि कुराहरू सुरुवातैबाट तपाईलाई आउन सक्ने देखिन्छ। अनावश्यक बहस कसैसित नगर्नुहोला। कुनै पनि कार्यहरू गर्दाखेरि विचार गरेर अगाडि बढ्नुहोला। ऋण लेनदेनको कारोबारबाट अलिकति जोगिनु, कागजी रूपमा कानुनी रूपमा गर्नुहोला। र म समग्रमा 2024 को जुन वास्तविक भविष्यवाणी छ, आज हामी यसैका विषयलाई चर्चा गर्ने जाँदाखेरि जति पनि दर्शक महानुभावहरू हुनुहुन्थ्यो उहाँहरूको जीवनमा के कस्तो प्रभाव पर्छ भनेर मैले अब वृष राशिको सुरुवातबाट तपाईको लागि सम्पूर्ण भविष्यवाणी लिइसकेको छु। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोस् सक्दो र नबुझेको कुरा, नजानेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ विस्तार रूपमा। फेरि पनि तपाईँले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट गरेर अगाडि बढ्दैनमा म विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्छु। करियरको हिसाबले सबैभन्दा पहिला 2024 मा हामीले जति पनि वृष राशिको हुनुहुन्छ करियरको कुरा गरौँ। करियरको बारेमा कुरा गर्नुपर्दा यहाँहरूको विशेष जीवन आउँदै गरेको भविष्यको बारेमा म कुरा गर्न चाहन्छु, किनकि 2024 को करियरका क्षेत्रमा वृष राशिका व्यक्तिहरूलाई धेरै राम्रो सकारात्मक र उन्नति, प्रगति, नयाँ कामका अवसरहरू, यो वर्ष राम्रो आम्दानी गर्न सक्ने योगहरू बनेको छ। जागिरमा यो वर्ष तपाईँको आधारभूत तत्त्वहरू प्रोत्साहित गर्न सक्ने देखिन्छ। तपाईँ निरन्तर अगाडि बढ्नमा तपाईँको हौसलाले मद्दत गर्नेछ। आफ्नो काममा योग्यता, स्थिरता देखाउनु आवश्यकता हुनेछ। तपाईँ आफ्नो सिपहरू विकासहरू गर्न सक्ने ताकि तपाईँले आफ्नो काममा निरन्तर अगाडि बढ्न सक्ने एउटा राम्रो योगहरू देखिन्छ। जीवनमा व्यापार व्यवसायका क्षेत्रबाट तपाईँको लागि निकै लाभदायक योगहरू बनेका छन्। तपाईँले नयाँ विस्तारको लागि तयारी गर्दै गर्दा आफ्नो व्यवसायलाई बलियो बनाउन सक्नुहुनेछ र उपायहरू छन्। तपाईँले यो वर्ष आर्थिक समस्याहरू सामना गर्न सक्नुहुन्छ, तर तपाईँ सफलता प्राप्त गर्न समस्याहरूको पनि समस्याको सामना गर्नुपर्ने स्थिति हुन्छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने यो वर्ष तपाईँको लागि ठुलो अवसर हो देश विदेशको भ्रमण गर्ने, विदेशमा गएर पढ्ने, उच्च स्तरका कलेज युनिभर्सिटीहरूमा एडमिसन हुने, अध्ययनको क्षेत्रमा तपाईँलाई अति शुभ र राम्रो योगहरू बनेको छ। तयार रहनुहोला। त्यसैले कर्म क्षेत्रलाई लिएर, करियरलाई लिएर, बिजनेसलाई लिएर, व्यापारलाई लिएर विशेष रूपमा रचनात्मक तरिकाले एउटा विकासको योगहरू बनेको छ र तपाईँको भविष्यको लागि धेरै राम्रो मद्दत योग प्राप्त गर्ने, कामको सन्दर्भमा राम्रो अवसरहरू प्राप्त गर्ने, आफ्नो दृष्टिबाट परिजनहरू आवश्यकताहरू स्पष्ट रूपमा राख्न सक्ने, लक्ष्यलाई परिभाषा गरेर अगाडि बढ्न सक्ने क्षमताहरू तपाईँले 2024 मा पाउनुहुनेछ। करियरको हिसाबले प्रगति, नयाँ कार्यक्रमहरू, परियोजनाहरू आफूले ह्यान्डल गर्न सक्ने क्षमतावान देखिन्छ भने विभिन्न सामान्य कार्यका साथसाथै अत्याधिक सक्रियता पनि हुनुपर्छ। तपाईँलाई बीचबीचमा शत्रुहरू, बाधाहरू, अवरोधहरू नआउलान् भन्न सकिँदैन। आफ्नो सामान्य कार्यहरू सङ्गठन गर्नुका साथसाथै तपाईँले नयाँ नयाँ कामको लागि पनि तयार रहनुपर्ने र नयाँ नयाँ ठाउँमा इन्भेस्ट गर्ने, लगानी गर्ने, अगाडि बढ्ने अवसर छ। 2024 का लागि कामको सफलता र प्रगतिको वर्ष रहने भएको कारणले कामको दक्षता, स्थिरता कायम राख्नुका साथसाथै नयाँ काममा पनि लाग्न सकिने यस्ता परिवेशहरू, परिस्थितिहरू देखिएका छन्। भाग्यले पूर्णतः तपाईँलाई साथ दिनेछ। र यसै गरी प्रेम र वैवाहिक प्रेम जीवनको लागि हामी कुराकानी गरेछौँ। प्रेम जीवन 2024 को लागि वृष राशिका लागि निकै जिज्ञासु अवसरहरू रहेका छन्। निकै रोमाञ्चको योग छ, राम्रो सम्बन्ध छ। यो वर्ष तपाईँको लागि निकै राम्रो हुनुभएको कारणले प्रेम जीवनमा जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो, आफ्नो ब्रेकअप भएको प्रेम या बिछोड भएको या डिभोर्स भएका आदि कुरालाई लिएर यो वर्ष तपाईँको नयाँ नयाँ मानिससँग तपाईँ जीवनमा प्रवेश गर्नुहुनेछ। नयाँ नयाँ प्रेम रिलेसनमा जोडिने योगहरू बनेका छन्। प्रेम जीवनलाई आफ्नो सन्तुलनमा राख्न मद्दत गर्ने, यदि तपाईँ सम्बन्धमा हुनुहुन्छ भने यो वर्ष तपाईँ आफ्नो पार्टनरसिपसँग बढ्दो सम्बन्ध गहिरो ल्याउन सक्नुहुनेछ। तपाईँ दुई बीचको सम्बन्धलाई स्थायी बनाउन शान्ति सद्भावका साथ काम गर्न सक्ने योगहरू पनि देखिएका छन्। यो वर्ष तपाईँले आफ्नो पार्टनरसँग आफ्ना भावनाहरू साझा गर्न सक्ने, सेयर गर्न सक्ने, एक दुसराको भावनालाई बुझ्न सक्ने, तपाईँको सम्बन्ध सन्तुलन हुन आवश्यक, जसले तिनीहरूले पनि दिगो बनाउने यो वर्ष तपाईँले आफ्नो प्रेम जीवनमा बढ्दो ठाउँको लागि तयार हुनुपर्छ र तपाईँले नयाँ मानिसहरूलाई भेट्न र आफ्नो सोच परिवर्तन गर्न आवश्यकता पनि आउँछ। तर किनकि एक दुसरालाई सम्झने कोसिस गर्नुभयो भने 2024 को वर्ष यो प्रेम जीवनका लागि अमृतमय बनेर जानेछ र निकै राम्रो रहेको छ। र प्रेममा नभएका व्यक्तिहरूलाई पनि यो वर्ष प्रेम रिलेसनमा रहनुहुन्छ। सन्दर्भमा द्वन्द्व, तनाव, सिर्जना आदि गर्ने जस्ता कुराहरू, लडाइँ झगडा जस्ता व्यक्तिबाट टाढा रहनु नै तपाईँको लागि राम्रो छ। तेस्रो व्यक्तिको हस्तक्षेपबाट टाढा रहनु र सम्बन्ध शान्ति कायम राख्न संवेदनशील र बुद्धिमानपूर्वक कार्य गर्न आवश्यकता रहेको छ। यदि तपाईँ अहिलेसम्म सम्बन्धमा हुनुहुन्न भनेदेखि यस वर्ष तपाईँ पक्कै पनि नयाँ जोडी, नयाँ जीवन, नयाँ विवाह, हनिमुन, डेटिङ जान तयार हुन सक्नुहुन्छ। यो वर्ष तपाईँहरूलाई भेट्ने साथीहरू प्रशस्त हुनेछन् र आवश्यकता सम्बन्धको तयार हुनका लागि तपाईँ आफ्नो स्वतन्त्र र स्वतन्त्रलाई बढावा दिन आवश्यकता पनि देखिन्छ। यो वर्ष तपाईँ धैर्य स्वयं अपनाउनु पर्नेछ र आफ्नो सम्बन्धलाई दिगो बनाउन बुद्धिमानपूर्वक काम गर्नुपर्छ। तपाईँ आफ्नो भावनाहरू सेयर गर्नको लागि खुल्ला हुनु आवश्यक छ। यसैले तपाईँको सम्बन्धमा विश्वास र विश्वासघातको स्थिति निर्मित गर्दैन र 2024 को लागि जति पनि वृष राशिको हुनुहुन्छ प्रेम रिलेसनको लागि निकै महत्त्वपूर्ण वर्ष रहेको छ। अब म यसै गरी समग्रमा आर्थिक पक्षको कुरा गर्दैछु। जो वृष राशिको हुनुहुन्छ आर्थिक पक्षको कुरा गर्ने भने 2024 को वर्षमा सन्तुलन वर्ष हुन सक्छ। यो वर्ष तपाईँ आफ्नो वित्तीय लक्ष्यहरू पुरा गर्न सङ्घर्ष मेहनतमा तयार हुन सक्नुहुने देखिन्छ। तपाईँको आर्थिक स्थिति विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने, आर्थिक क्षेत्रमा सुधार हुने सम्भावना, आफ्नो आर्थिक स्थितिलाई बलियो बनाउने सम्भावना। यो वर्ष तपाईँको आफ्नो आर्थिक योजनामा ध्यान राखी आफूले खर्चलाई नियन्त्रण गरेर आवश्यकता अनुसार अगाडि बढ्नुभयो भने 2024 को वर्ष निकै सफल र सुखमय रहनेछ। र यसै गरी तपाईँले नियमित रूपमा बचत गर्न आवश्यकता पनि देखिन्छ। नयाँ नयाँ कल कारखानाहरूको लागि यो वर्ष तपाईँसँग नयाँ उपयोग ग्रहहरूका वित्तीय स्रोतहरू खोजी गर्न सक्नुहुन्छ र यदि तपाईँ रोजगारीमा हुनुहुन्छ भने तपाईँको लागि करियरमा अगाडि बढ्नका लागि उपयुक्त रोजगारीका आवेदन दिन सल्लाह दिइन्छ। यो वर्ष आर्थिक स्वास्थ्यमा पनि सुधार हुनुका साथै नयाँ लगानीका अवसरहरू मिल्न सक्छन्, तर आफ्नो सामान्यता बुद्धि प्रयोग गरेर लगानी गर्नुपर्छ। नयाँ लगानी गर्नु अगाडि तपाईँले जाने लगानीको जोखिम फाइदाहरू बुझ्न पर्ने आवश्यकता पनि निकै राम्रो देखिन्छ। आफ्नो आर्थिक अवस्थालाई ध्यानमा राख्दै तपाईँले नयाँ लगानी गर्नको लागि सही समय र सही विकल्प खोज्न सक्नुहुनेछ। यो वर्ष 2024 को लेनदेनको विषयमा कुनै पनि कार्य अपनाउँदाखेरि कागजी रूपमा गर्नुपर्ने देखिन्छ। तपाईँले कोषको आगमनको जाँच पूर्ण रूपमा गर्नुपर्नेछ र उपयुक्त ब्याज दरहरू उचित ऋणहरूमा समाधानी अपनाएर प्रयोग गर्नुपर्ने अवस्था वृष राशिलाई आउन सक्छ। 2024मा आर्थिक स्थितिमा सुधार आउने सम्भावना छ, तर अत्याधिक खर्चबाट जोगिनुहोला। यस वर्षको दौडाइ तपाईँको आर्थिक अवस्था स्थिर कायम राख्न र त्यसलाई धनधान्य बनाउन तपाईँ पछि पर्ने अवस्था छैन र निरन्तर तपाईँ आफ्नो नयाँ नयाँ स्रोतहरू, नयाँ नयाँ आम्दानीका बाटाहरू आफूसँग हात लागि हुनेछन्, जस्तै साइड व्यवसाय, अन्य विकल्पहरू। तर निश्चित हुनुहोस्, तपाईँ आफ्नो व्यवसायमा पूर्ण प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो कठिनाई समाधान गर्न राम्रो समाधान प्रयोग गर्न सक्नुहुन्छ। अनन्त तपाईँले कडा परिश्रम गर्न आवश्यकता पनि छ र मेहनत जारी राख्नुहोला। वित्तीय स्थिति राख्नको लागि आफ्नो बजेट, वित्तीय लेनदेनहरू नियन्त्रण गर्न पनि आवश्यकता छ। 2024 को वर्षमा वृष राशिका व्यक्तिहरूलाई पैसा बचत गर्नमा बचत गर्नुभन्दा पनि खर्चलाई कन्ट्रोल गरेर, किनकि तपाईँको बजेट राम्रो छ, इन्कम स्रोतहरू राम्रो छ, विभिन्न ठाउँबाट पैसा प्राप्ति हुन्छ, तर बचत गर्नमा तपाईँ अलिकति मुठी कसिलो बनाउनुलाई यस वर्षको समयमा दिमागमा तपाईँले प्रत्येक कुराहरूलाई एउटा मेमोरी बनाएर राख्न सक्नुहुन्छ र विभिन्न सिप, आय वृद्धिहरू, अनुभवहरू, विशेष योग्य व्यक्तिहरूका क्षेत्रमाहरूमा बिजनेस पार्टनरसिपसँगको इन्टरनेसनल, मल्टिनेसनल मिडिया, सोसल मिडियाहरूबाट र तपाईँको INGO, NGO, share market, online market, digital मार्केटबाट या अन्य क्षेत्रहरूमा तपाईँको लागि तपाईँको सिपहरू अनुसार निकै राम्रो योगहरू, नयाँ अवसरहरू अन्वेषण गर्न सक्ने योगहरू देखिएका छन् र यो वर्ष तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण वर्ष भनेर आर्थिक क्षेत्रमा पनि जानेछ। र अब यसै गरी वृष राशिका लागि स्वास्थ्यको विषयमा कुरा गर्ने हो भने 2024 मा स्वास्थ्यको हिसाबले तपाईंको लागि त्यति राम्रो नहुन सक्छ। स्वास्थ्यमा विभिन्न समस्या समाधान अपनाउनु पर्नेछ। यो वर्ष ध्यान दिनुपर्ने देखिन्छ। आफ्नै दैनिक दिनचर्यामा योग ध्यान समावेश गर्न र उपयोगी देखिन्छ, किनकि तपाईंको आफ्नो खानपिन स्वास्थ्यको बारेमा विचार गर्नुपर्दा दिनचर्यामा योगा, ध्यान, मेडिटेसन गर्नु आवश्यक छ। स्वास्थ्य खानपिन पनि पूर्णतः ध्यान दिनु आवश्यक छ। यो वर्ष तपाईँ तनावबाट बच्ने र यसलाई लड्न सक्रिय हुनुमा ध्यान दिनु आवश्यक छ, किनकि तपाईँको स्वास्थ्य कमजोर रह्यो भने जति पनि तपाईँका विभिन्न क्षेत्रमा धन प्राप्ति हुने हो, यो क्षेत्र चाहिँ तपाईँको लागि घातक बन्न सक्छ। नियमित रूपमा व्यायाम, योग, ध्यान आदि, पैदल यात्रा तपाईँको लागि स्वास्थ्य शक्ति, शारीरिक शक्ति बढाउँछ र उचित आहार लिनुपर्नेछ। यो वर्ष उच्च रक्तचाप, चिनी नियन्त्रण, खानपिन नियमित रूपमा विशेष ध्यान दिन आवश्यक छ। यो वर्ष अनावश्यक तनावबाट बच्नुहोला। यदि तपाईँ कुनै पनि दबाव महसुस गर्नुभएको छ भने आफ्नो जीवनमा सक्रियता हुनुपर्दछ। आफ्नो स्वास्थ्य राम्रो राख्न नियमित रूपमा आयुर्वेदिक उपचार गर्नुपर्छ। स्वास्थ्यका लागि पर्याप्त निद्रा धेरै आवश्यकता छ। निद्राको कमीले स्वास्थ्यलाई तपाईँलाई नराम्रो असर पार्न सक्छ। यो वर्ष नियमित चेकअप लागि डाक्टरलाई भेट्नुपर्ने विशेष योग्य सल्लाह लिनुपर्ने तपाईंको लागि लाभदायक शुभ साबित हुन सक्छ। रहनसहन, खानपिन, नियमित व्यायामको साथसाथै उचित आराम पनि गर्नुपर्नेछ। आफ्नो स्वास्थ्यको बारेमा सजग रहनुपर्नेछ। समय समयमा डाक्टरसँगको सम्पर्कमा रहनु लाभदायक हुनेछ। स्वास्थ्य रहन तपाईंको लागि आफ्नो आहार उचित मात्रामा फलफुल तरकारी समावेश गर्न आवश्यक छ। उचित तपाईंले पोषण पानीको सेवन राख्नुपर्ने आफ्नो शरीरको लागि त्यो निकै आवश्यकता छ र तपाईँ सुर्ती, मदिरा, मांस, मदिरा, ननभेज यी चिजहरूबाट टाढा रहनुहोला, किनकि स्वास्थ्यको लागि 2024 तपाईँको लागि हानिकारक हुनेछ। अन्तमा अर्को वर्ष तपाईँको स्वास्थ्यमा विशेष ध्यान दिन सकिएन भने, किनकि तपाईँलाई विभिन्न अप्ठ्यारा परिस्थितिहरू तपाईँको बिजनेस, व्यापार, शिक्षा, घर परिवारमा पनि यसले चाहिँ अप्ठ्यारो पार्न सक्छ। आफैमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु, आफैमा खुसी रहने कोसिस गर्नुहोला। 2024 को शिक्षा क्षेत्रमा कुरा गर्यो भने वृष राशिका व्यक्तिहरूलाई शैक्षिक क्षेत्रमा निकै उज्जवल भविष्य देखिएको छ। पढाइमा निकै सफलता प्राप्ति गर्न सक्नुहुन्छ। जिज्ञासा र अभ्यास र भावनात्मक तत्पर तपाईँको कारण ज्ञान सञ्चार गर्ने, ज्ञान आफूले जोड्ने, सिक्ने र नयाँ नयाँ अवसरहरू, उच्च विषयहरूको आफूले ज्ञान प्राप्त गर्नको लागि निकै शुभ वर्ष रहेको छ। यस विषयमा तपाईँको लागि अध्ययनमा तपाईँ मास्टर गर्दै हुनुहुन्छ, डिग्री गर्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ, पढाइको लागि विशेष रूपमा ध्यानको वृद्धि भएर जान्छ। काममा निकै सफलता प्राप्ति गर्न सक्नुहुन्छ। आगामी वर्ष 2024 को विद्यार्थीका लागि एउटा ठुलो सफलता र ठुलो सपना बोकेर आउनेछ र तपाईँहरूलाई उच्च शिक्षाको प्राप्ति हुनेछ। यस सन्दर्भमा तपाईँहरू सामेल भएर आफूले आर्थिक रूपमा सन्तोषजनक अवस्था प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँ विद्यार्थी हुनुहुन्छ भने जीवनमा ठुलो सफलता पाउने योगहरू हो। यो वर्ष 2024 को लागि विभिन्न संस्थाहरू, विभिन्न इन्टरनेसनल, मल्टिनेसनल कलेज, युनिभर्सिटीहरूमा आफ्नो करियरको विकासको योगलाई पनि बढाउन सक्नुहुन्छ र महत्त्वपूर्ण छ, किनभने यो वर्ष तपाईँको लागि शिक्षा क्षेत्रमा विभिन्न व्यक्तिहरूसँग, सल्लाहकारहरूसँग मार्गदर्शन प्राप्त गर्न सक्नुहुन्छ। त्यसको कारणले गर्दा गुरुजनबाट, अन्य क्षेत्रबाट आफ्नो सिप र कला ज्ञानलाई थप सफलता प्रदान गर्ने अवसर प्राप्त हुनेछ, जसका कारणले वृष राशिका व्यक्तिलाई आत्मविकास र संयमको योगहरू देखिन्छ। तपाईँ सफल एउटा शिक्षक, प्रबन्धक र एउटा ठुलो व्यक्ति बन्न सक्ने योगहरू देखिएको छ। यो शुभ निकै राम्रो अवसर, नयाँ परिवर्तन बोकेर आएको छ। 2024 को वर्षमा करियरमा सही दिशा आफूले एउटा सही तरिकाले सही बाटो बनाउन सक्ने देखिन्छ। नयाँ बिजनेस, व्यापारहरू, उचित तालिम, शिक्षा, उच्च शिक्षाको आवश्यकता देखिन्छ। यस वर्ष तपाईँको आफ्नो संस्कृति, भाषा क्षेत्रहरूमा पनि रुचि देखाउन सक्नुहुन्छ। यो वर्ष तपाईँले आफ्नो अन्तर्राष्ट्रिय समाजलाई बढाउनु हुनेछ भने अन्य देशहरूमा पनि शिक्षितका अवसरहरूबारे थप ज्ञानहरू प्राप्त गर्न सक्ने योगहरू यो वर्षको लागि ज्ञानको विषय विश्वास र महत्त्वपूर्ण छ। जो वृष राशिको हुनुहुन्छ, वृष राशिको लागि कुनै अमृतमय नै देखिएको छ। अब समग्रमा विवाह, पति पत्नीको कुरा गर्यो भने 2024मा वैवाहिक जीवनमा निकै सफलताको योग, राम्रो योग छ र पति पत्नी वैवाहिक सम्बन्ध यो वर्ष निकै प्रेम भावता रहनेछ। तपाईँले यिनीहरू आफू एक आपसमा पति पत्नीमा निकै बलियो भएको योगहरूको महसुस प्राप्त गर्न सक्नुहुन्छ। परिश्रम पनि गर्नु पर्दैन, किनकि यसमा चाहिँ तपाईँहरूको लागि सम्बन्ध, मिठास भाव, एक आश्रयलाई दोस्रोको भावनालाई बुझ्ने, सहयोग गर्ने आदि उपयुक्त अवसरहरू प्राप्त गर्न सक्ने देखिन्छ। पार्टनरसँग राम्रो सम्झौता गर्न सक्ने देखिन्छ। तपाईँको सम्बन्धलाई नयाँ उच्चारण र नयाँ जीवन्त दिन सक्नुहुनेछ, एउटा नयाँ जीवन दिन सक्नुहुनेछ। वृष राशिका वैवाहिक जीवनमा पति पत्नी जति पनि हुन्छ समझदारी हुन आवश्यक छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। रिस, आवेश र आत्तिएर हतारिएर कुनै पनि कार्य नगर्नुहोला। जीवनसाथीको भावना आवश्यकता बुझ्न दुई एक दुसरालाई आवश्यक छ। दाम्पत्य जीवन आफूले चाहनुभन्दा पनि राम्रो सम्बन्धको बारेमा सन्देशशील हुनुपर्ने देखिन्छ। सम्बन्ध पनि प्रकारमा कुनै कठिनाइ महसुस नहोस्। तपाईँले सम्बन्ध सुधार गर्न सक्रिय रूपमा काम गर्नु यो वर्ष वैवाहिक जीवन बलियो बनाउनका लागि तपाईँले आफ्नो पार्टनरसिपसँगको कुरा गर्नुपर्छ, तिनीहरूको मद्दत गर्नुपर्छ र तिमी कुनै पनि व्यक्ति जो पति पत्नी रिलेसनमा हुनुहुन्छ उहाँहरूको एक अर्काले एक दुसराको सपना पुरा गर्न सक्ने 2024 को वर्ष रहेको छ। तिनीहरूले सहयोग गर्नेछन् र वैवाहिक जीवन राम्रो समय बित्नेछ। पार्टनर र पार्टनरसिपसँगको सम्बन्धलाई तपाईँले खुसी प्राप्त गर्ने वर्ष रहेको छ। यदि तपाईँ आफ्नो जीवनसाथीसँग विवाह गर्नुभएको छैन, जो प्रेम रिलेसनमा हुनुहुन्छ भने यो वर्ष पक्का तपाईँले प्रेमी प्रेमिकाको सँगसँगै प्रेम विवाह गर्नुहुनेछ र स्वाभाविक रूपमा सम्बन्ध निर्माण गर्न उपयुक्त देखिन्छ। अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि तपाईँले मनमा राख्नुपर्ने विभिन्न कुराहरूलाई पनि सम्बन्धलाई महत्त्वपूर्ण बनाउन सक्ने वर्ष हो। यस कारणले तपाईँले छिटो वार्तालाप गर्नु पर्दैन, आत्तिनु पर्दैन। शिक्षा, वैवाहिक, पति पत्नी यी वर्ष तपाईँका लागि निकै राम्रो सुखद दाम्पत्य जीवनको म कामना पनि गर्छु र यो राशिफल अनुसार पनि तपाईँको सुखद जीवनको योग देखिन्छ। तपाईँ खुसी रहन सक्ने देखिन्छ। आफ्नो प्रयासहरू, सम्बन्धहरू पुनः जीवित हुनेछन्। यस समय तपाईँको 2024 आफ्नो सम्बन्धलाई समर्थक बनाउन कोसिस गर्नुहुनेछ। ज्योतिष्य शास्त्र अनुसार यात्राको क्रम हेर्ने भने 2024मा विशेष गरेर तपाईँका प्रशस्त यात्राहरू हुनेछन्। तपाईँको घरमा शनिले सवारी साधन, तेल, हवाईजहाज जस्ता यातायातका साधनहरू सम्बन्धी समस्याहरू समाधान गर्ने मद्दत गर्नेछ र यस कारणले तपाईँले महँगा महँगा कार, बाइक, स्कुटर आदि लिन सक्नुहुन्छ। यसमा कुनै आपत्तिको समाधान छैन। तर प्रत्येक देश विदेशका भ्रमण र आफ्नो कर्म अनुसारका यात्राहरू गरिराख्ने योगहरू देखिन्छ। यात्रामा अलिकति स्वास्थ्यको केयर गर्न आवश्यकता पनि छ र यात्राको विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। 2024मा वृष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो वर्ष निकै उत्तम वर्ष र भाग्यले साथ दिने वर्ष हो र यस कारणले जति पनि पति पत्नी, घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी विभिन्न क्षेत्रहरूमा तपाईँको लागि यो निकै एउटा शुभ वर्ष रहेको कारणले समयको सदुपयोग गर्दै अगाडि बढ्नुहोला। म यस्तै यस्तै भिडियोमा फेरि उपस्थित हुनेछु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु, जय होस् तपाईँहरूको।